छोरा ओइ, फेरि फोनै हेर्दै थिएछ, फोन खोइ?
फोन हेरेको थिइनँ हौ।
अनि फोन चाहिँ खोइ त लु भन।
फोन म उताभित्र राखेको छु।
साँच्ची हो?
हेरेको छुइनँ, गर्दैछु हौ।
ज्ञानी भएर पढिरहेछ नि। सुम्निमा पारुहाङको त्यो घर हाल्नलाई बनाउनलाई क्या बारलाई, ल भन न कस्तो रिसाएको। कसैले भगवान्प्रति आस्था लिएर चाहिँ 108 रुद्राक्षको सेक्रेटी राखे नि हुन्थ्यो।
यस्तो पवित्र ठाउँमा अब कोही कसैले पनि फोहोर नगरिदियोस् होइन। सिलान्यास गर्ने ठाउँमा उहाँहरूले चाहिँ भेटी चढाइदिनुहुन्थ्यो।
हो
त्यो भेटी कलेक्सन हुँदा हुँदै कहिलेकाहीँ चाहिँ अब 2-4 हजारै हुँदो रहेछ होइन।
हजुर।
यस्तो गरेर
राख्नु त भुइँमा, अब छोडिदिनु त।
त्यो अलिकति भन्यो पक्नु पक्नु एकछिन
त्यो अलिकति खन्नु पर्ने रहेछ नवीन दाइ।
त्यो भन्दा
त्यो नानी अहिले नहाल, यो त गाह्रै लाउनुपर्छ परे। भेटी चाहिँ हामीले अघि भत्काउने बेलामा गनेर पनि नवीन दाइले दिएको थियौँ। नवीन दाइले चाहिँ यही होस् भनेर राख्नु भएको थियो। अब यो चाहिँ एकदमै नजिक भइदिएकोले गर्दा यो सानो भयो मन्दिर होइन छोप्ने, त्यसले गर्दाखेरि हामी चाहिँ अहिले खाना खानु जाँदैछौँ। असुरक्षित त्यो चिन्डोहरू फुट्ला भनेर चाहिँ दाजुले निकाल्नु भयो। ल चाहिँ सुम्निमा पारुहाङको त्यो जुन चाहिँ बार मन्दिर छानालाई चाहिँ घरलाई चाहिँ जाम गरेर बसाल्ने भनेर यहाँनिर मसला बनाउँदैछौँ। अब यहीँबाट बनाएर लाने, मिक्सरमा भनेको अब थोरै भएर चाहिँ यसरी भुइँमै बनाएर चाहिँ लानु आँटेको है हामीले। अलरेडी मेरोमा त अब यो बालुवा सिमेन्टहरू भइरहन्छ, किनभने यतानिर मेरो घर बन्दैछ नि त, त्यसले गर्दा यहीँबाट बनाएर लानु आँटेको हामीले चाहिँ। ल छोरा ओइ, फेरि फोनै हेर्दै थिएछ, फोन खोइ?
फोन हेरेको थिइनँ हौ।
अनि फोन चाहिँ खोइ त लु भन।
फोन म उताभित्र राखेको छु।
साँच्ची हो?
हेरेको छुइनँ, गर्दैछु हौ।
ज्ञानी भएर पढिरहेछ नि। यत्रो 11-12मा नि पुगेर नि त्यस्तो भनिराख्नु पऱ्यो भने के हुन्छ थाहै होला, कुटाइ खान्छ। म हामीलाई माथि मसला लग्देऊ न, टेम्पो चलाउनु कसैलाई आउँदैन,
अम्बो,
लग्देऊ न, तिमीलाई त आउँछ। ल ल हालिराख्छौँ, आऊ ल। साँच्ची टेम्पूमा माथि
के भन्नुहुन्छ हुन्छ। ल ल, भर्नु जानु।
किन रिसाएको?
अघिको
तिमी रिसाएपछि फर्की फर्की आउनु मन लाग्छ, जाँदै गरेको थिएँ म, किन रिसायो त लु भन। उसको एक्जाम भोलिदेखि 11 गते, 11 गतेबाट अरे, त्यही भएर भन्न नि रिसाउँछ, तर टेम्पूमा लोड गरेपछि लगिदिन्छ मेरो छोराले। सबै रुसाहरू कि खै के जतिहरू यहाँ भिजाइराखेको रहेछ। टिनहरू त अब धेरैवटा चाहियो नि त नि त्यो मसला लानुको लागि। एउटा भयो टिन। ड्राइभरले रिसाउँदै ल्यायो, मेरो छोरा पढ्दै थियो नि त, अब त्यो रिसाएन। लु ने ल्याउ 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 लु उचाल त कतिको सक्दो रहेछ। रिसाएको त छैनौ नि भाइ?
छैन छैन।
एउटा भगवान्को लागि काम गरिरहेछौँ होइन, त्यस्तो रिसाउनुहुन्न है।
हो, एकदम।
धेरै पढ्नु आओस् मेरो छोरालाई।
राम राम।
गयो? ए गयो गयो गयो, दुईजनाले होला। अनुपको सबै लुगामा लाग्यो है, सबै लुगामा लाग्यो। ल
ल हाला अब।
गाह्रो छ।
त्यत्तिकै सजिलो। तिम्रो गुरुले त डह्रो भन्यो त हौ, सिकेर आऊ भरे। कसरी होइन कसरी उचाल्नुपर्छ त्यो पनि सिकाइमाग गुरुसँग।
उसले त हो नि।
कहाँ एक दुई कर्नी हाल न त्यो बोरामा। लु जाम त। बिचरा मेरो छोरा धन्न है, गाडीहरू चलाउँछ र मलाई भन्ने बित्तिकै लगिदिन्छ, तर रिसाउँछ कि होइन। आयो बिजोग होइन, के गर्नुभएको यो?
छैन, फोन गर्नु छैन, फोन गरेको तिमी
होइन
यहाँ लाउनुपर्छ बहिनी, एक लाइन यसो साफ गरेर।
तपाईँलाई फोन गरेको थिएँ, कत्रो फोन गरेको
हो नि दाजु, तर मसला त थोरै त बनि होइन। तपाईँले फोन गरेर निस्किँदा नि म त फोन अनमै रहेछ, माथि आयो होइन, बनिसकेको थियो ऊ दुईजनाले।
फोन गर्दा पनि उठ्दैन। होइन, अब यो हामीले यता चारपट्टि यो साफ गरौँ कि अनि लगाउँ न।
अब यहाँ यति यति सबै लगाइदियो न मजा।
अनबिजो गरी बिचरा त्यतिको लागि मिक्सरमा के हाल्नु भनेर भुइँमै बनाउनु लागेछ कि
पक्रिँदैन, पानी पानी खेर झर्छ कि।
झोलै छैन यहाँ अनि
बसिसक्यो। भुवाक भुवाकी अब भुवाक भुवाक झार्ने हो क्या।
ठिकै छ यो
ऊ बेल्चा छ त दाजु, ऊ बेल्चाले भुवाक भुवाक निकाल्नु त
बेल्चा त छिर्छ
हो।
बेलुकाले फर्किँदैन नि यो।
यहाँ ल्याउनु त, यहाँ पोख्यो भने यहीँ पोख्यो।
हो
हजुर पानी हाल्नु न भाइ, पुरा कडा भइगएछ है।
यति अरू काम अनि ढोकाहरू तल अस्ति फोरेको नि ढोका बनाएको
अलिकति पानी हाल्नु।
जाम भएछ क्या, सिमेन्ट कडा छ नि।
मुनि छिडी पठाउला नि फेरि।
मौला दाजुलाई के चाहिँ आउँदैन, सब ठिकठाक।
त्यहाँ ढुङ्गा राखिदियो उता
अरे
होइन त्यही होइन,
अनि के चुपचाप बस्न बिचरा मुफायाङ अनि then ल
म चुपचाप त बसिरहेको थिएँ त। मैले के भनेको थिएँ भने आफ्नो पैसा
अनि के बोलोस् न त। हो नि भेल हो नि सुधा चाहिँ खियाङ दिएको रहेछ है।
अनि त मैले नबोल भनेको छुइनँ त। अनि
अझै लाजै म नि सुधा खिमाना।
यो राखेर जान्छ नि तल त्यही ठाउँमा टच गरेर कि त अप्ठ्यारो छ क्या नराम्रो।
यो हिर्काइहाल्ने, यो जमिसकेछ।
त्यो पनि तगारीमा निकाल्दै गर्दा
पानी नहालौँ न नानी। के अरे भाइ
हेरिदिनु न
हेरिदिनु।
त्यही बोलाइदिनु भन्नुभएको के
भाइ कहाँबाट आएको अरे?
धरान भोटे पुल।
धरान भोटेपुल। अघि चाहिँ जोकमुनिदेखि भन्छ।
जगमुनिदेखि हामी भोटे पुलमा बसिरहेछ त।
मेन चाहिँ हो।
ए भोटेपुलमा बस्दैछ।
धरानबाट आएको हो र भाइ।
तिमी कुन राई हो?
मुस्लिम हो।
ए मुस्लिम हो। यत्रो सुम्निमा पारुहाङ बचाउ अभियानमा लागिरहेछ। ल यस्तो छ है। आज चाहिँ क्रिसमस डे परेकोले गर्दा छुट्टी छ सबै विद्यालयदेखि हरेक अफिसहरू छुट्टी भएर पनि होला धेरै घुम्नेहरूको भिड चाहिँ यहाँ देख्न सकिन्छ यसरी है। यो भाइले तार जम्मा गरेर लाँदैछ। ल यस्तो छ है। उता चोकतिर पनि
अर्को अर्को पातमा त ओर्दा सब अलि ठुलो अन
पहिले दाजु युङसुम ओको
सानो सानो।
म दाजु मुसा न स्वाट्टै दाजु थोम दिसुम नि नाङ मुन्सीले सुम्निमा पारुहाङको थानमा यसरी चाहिँ सुम्निमा पारुहाङलाई घर बनाइदिइसक्यौँ होइन। अब यहाँ स्ट्याचु सुम्निमा पारुहाङको मूर्ति सुरु भएपछि त यो त निस्किन्छ होइन। अहिलेको लागि चाहिँ दह्रो होस् र सुरक्षित होस् भनेर चाहिँ हामीले यसरी लायौँ है। यो फ्ल्याग पनि नि मान्छेले
भोलि आउँछ
प्लिज पछाडिको झन्डा फेर्नु भनेर कमेन्ट गरेको छ यति धेरैले टिकटकतिर, तर भोलि आउँछ
भोलि आउँछ यो। यस
हेरौँ। भोलि पनि फेरि अर्को क्वेसन गर्नु नपरोस् नवीन दाजुलाई, आउँछ मात्र भन्नुहुन्छ बिचरा। तर हाम्रो नवीन दाजुले यति धेरै गर्नु भएको छ नि, उहाँलाई त के भन्नु होइन। यहाँ जति पनि अहिले तपाईँ हामी उभिएका छौँ अनि यो हाम्रो के भन्छ सुम्निमा पारुहाङको थान बसेको छ। यहाँ घरहरू हुँदा संरचनाहरू जति पनि थियो त्यो संरचनाहरू हटाउनुदेखि अहिलेसम्म उहाँले यति धेरै गरिराख्नु भएको छ। उहाँ मात्र नभनौँ, उहाँ प्लस धेरै हुनुहुन्छ, तर मौला दाजु र उहाँ चाहिँ कन्टिन्यू जस्तै यहाँ चाहिँ आउनु भएको छ र यहाँको रेखदेख चाहिँ गरिराख्नु भएको छ। यी बनाउनुदेखि लिएर सामान ल्याउनुदेखि लिएर होइन, यसरी गर्नुभएको छ र भोलिको दिनमा नि गरि नै रहनुहुनेछ भन्ने आशा छ।
खुसी लागेको छ।
हो नि
यहाँ घप्टाइदिनुहोस् त, म त पुगेन कता हेरेँ।
जसरी पनि अब यो उठाउनै पर्ने हुन्छ।
होइन? र अनि म बार बार भनिरहेको हुन्छु, जसले गर्दै जान्छ, जसले दुःख गर्छ होइन, जसले पसिना बगाउँछ, उही मान्छेलाई चाहिँ अलिकति माया हुने हो। त्यसले गर्दा चाहिँ यसरी नवीन दाजु चाहिँ बार बार आएर चाहिँ भत्किएको टुटेको फुटेकोदेखि लिएर सबै चाहिँ यसरी हेरिराख्नु भएको छ। साथमा म पनि छु। मौला दाजु त झन् दिनदिनै आएर अघि भनिसकेँ उहाँको चाहिँ ऊ यहाँ कुकुर बसेको यतापट्टि बसेर उहाँ चाहिँ सेक्रेटरी नै हो क्या है।
यस्तो बहिनी, अब हामी जति हाम्रो जति छ नि, हामी जति खटेको छौँ, काम गरेको छौँ, सरी, त्योभन्दा धेरै भूमिका तपाईँहरूको छ।
हजुर
साथ सपोर्ट नगर्नु भएको थियो भने कि हामी कहाँ सक्सेस हुन्थ्यौँ।
हो हो हो
त्यो कारणले गर्दाखेरि धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ बहिनी, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हो, हुन्छ, हस्, धन्यवाद दाजु, हजुरलाई पनि है त।
हजुर हजुर
अब यति भएपछि त ढुक्क भयो नि त, नभए त रातभरि जलाउँदैछ कि भाका उखालेर फ्याँक्दैछ कि भन्ने टेन्सन क्या।
हो त बहिनी, हो नि।
यतिरियो
होस् होस् होस्।
धन्न मौला दाजु आइपुग्नु भएछ बिचरा। उहाँ चाहिँ दिन बिराउनुहुन्न, आएर यहाँ सफा गर्नेदेखि लिएर आउनुहुन्छ, एकछिन पनि बस्नु हुँदैन, यताउति सफा गर्ने फाड्ने कामहरू गर्नुहुन्छ है।
त्यस्तो
कसैलाई केही पनि भन्नुहुन्न मौला दाजु है, कसैले केही भन्नुहुन्न आएर।
ए म त भन्नै आउँदैन, काम गर्न मात्रै आउँछ नि।
हाम्रो मौला दाजु चाहिँ दाइ प्राणी अरे क्या।
भगवान्कै रूप हो नि त हाम्रो दाजु त। मान्छेले देख्दाखेरि केही छैन जस्तो हुन्छ, खै के गर्यो त्यहाँ गएर जस्तो हुन्छ होइन।
हो हो
यो एक हप्ताभित्रमा त्यत्रो फुटाको ढोकाहरू बनाउनेदेखि लिएर झ्याल ढोका बनाउनेदेखि लिएर यो हाम्रो सुम्निमा पारुहाङको थानलाई यसरी घर बनाइदिनेदेखि लिएर सबै कामहरू चाहिँ यसरी भइरहेको छ, धेरै काम भएको छ।
हो नि। अब भोलि यहाँ लाइट तपाईँले किनिदिनु भएको छ बल्ब, त्यो बल्ब भोलि तलबाट तानेर चाहिँ लाइन तानेर त्यो चाहिँ रातभरि बलिरहेको छ।
अब हजुर झुन्डाउने, वा मेरो मन आनन्द भयो है।
हो त, हजुर एकदम
जस्ट जहाँ कि मेरो आत्माले चाहिँ चाहेको थियो सुम्निमा पारुहाङको यो थानलाई चाहिँ सदाबहार चाहिँ उज्यालो रहोस् भनेर होइन। लाइन तान्न अलिकति अप्ठ्यारो भएर मात्र हो, नवीन दाजुहरूले भोलि मिलाउनुहुन्छ अरे। मैले बल चाहिँ ल्याइसकेको छु, म भोलि देखाउने नै छु तान्ने बेला कस्तो बल ल्याएको छु भन्ने कुरा। ल 108 को रुद्राक्षको माला पनि यसरी चाहिँ हामीले हाम्रो सुम्निमा पारुहाङको थानलाई बेरेका छौँ, जहाँ चाहिँ कसैले भगवान्प्रति आस्था लिएर चाहिँ 108 रुद्राक्षको माला उनेर चढाउनु भएको थियो। यसलाई चाहिँ हामीले यसरी नै चढाएका छौँ अहिले। सेवा दाजु हामीले जहाँ चाहिँ बेरेको थियौँ तारजाली बाँसहरू काठ किला राखेर चाहिँ तारजालीले बेरेका थियौँ, ब्यानरले बेरेको थियौँ, जस्ताले बेरेको थियौँ हाम्रो सुम्निमा पारुहाङको थानलाई।
सेवा बहिनी। हजुर
आज हामीले चेन्ज गरेका छौँ होइन।
हजुर
मन्दिर बल्ल चाहिँ हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ भगवान् सुम्निमा पारुहाङ बसेको जस्तो पनि देखिएको छ होइन।
हजुर
र बिहानदेखि तपाईँ यहाँ खटिराख्नु भएको छ है, केही कुरा राखिदिनुहोस् न।
हजुर।
र कति मान्छेहरूले चाहिँ सेक्रेटरी राखे नि हुन्थ्यो भन्नुभएको छ। र यहाँ चाहिँ म बार बार दाजुलाई सोध्दै पनि आइरहेको छु, सुम्निमा पारुहाङको छेउछाउ कति हदसम्म चाहिँ यहाँ चाहिँ पिकनिक खान मिल्ने, बाहिरबाट ल्याएको खानाहरू खान मिल्ने, यो कुराहरू पनि सबै खुलाइदिनुहोस् न।
धन्यवाद बहिनी। कस्तो छ भने हिजोसम्म हामीले चाहिँ यो ठाउँमा होइन अब शिलान्यास गरिसके पश्चात यो चाहिँ यस्तो पवित्र ठाउँमा अब कोही कसैले पनि फोहोर नगरिदियोस् होइन, जस्तै कुकुरहरूले होइन पिसाब गरिदिन्छ भनेर चाहिँ त्यो नगरोस् भनेर हामीले यहाँनिर चाहिँ तार जाली लगाएको थियौँ, टिनले बारेको थियौँ।
हजुर हजुर।
र यो ठाउँमा जति पनि घुम्न आउने भिजिटरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सुम्निमा पारुहाङको शिलान्यास गरेको ठाउँमा चाहिँ होइन, प्रतिमा निर्माण गर्ने ठाउँमा चाहिँ शिलान्यास गरेको ठाउँमा उहाँहरूले चाहिँ भेटी चढाइदिनुहुन्थ्यो।
हो।
त्यो भेटी कलेक्सन हुँदा हुँदै कहिलेकाहीँ चाहिँ अब 2-4 हजारै हुँदो रहेछ होइन।
हजुर।
र त्यो पैसा चाहिँ अब केही फटाइ गर्ने व्यक्तिहरूले होइन त्यो पैसा देखिसकेपछि यहाँ चाहिँ हात हालेर चोरी गर्ने कार्य भयो क्या बहिनी। अनि यो अब हामीले लगाएको तारजाली पनि फुटाइ गरी चाहिँ पैसा निकालेर लग्ने काम भयो। त्यो कारणले गर्दाखेरि त्यस्तो कामहरू चाहिँ फेरि फेरि नदोहोरियोस् भन्ने हिसाबले चाहिँ हामीले यो बक्स भनौँ या मन्दिर आकारको यो चाहिँ हामीले होइन जालीले घेरेर बनाएको छ, यो हामीले राख्यौँ।
हजुर। हजुर।
अब चाहिँ यो राखिसके पश्चात सम्भवतः मलाई लाग्छ आशा पनि गरौँ होइन त्यस्तो कार्यहरू दोहोरिने छैन, किनकि यो चाहिँ बलियो छ होइन।
हो, दोहोरिने छैन। हजुर।
राम्रै तरिकाले हामीले यो व्यवस्थापन गरेका छौँ र यसले चाहिँ तपाईँको केही हदसम्म चाहिँ यसले के भनौँ न होइन त्यस्तो कार्यहरू चाहिँ गर्न रोक्नेछ भन्ने चाहिँ हो, मजबुत छ, यो चाहिँ दह्रो छ।
हजुर। रोक्नेछ। जस पहिलेको हाम्रो बारभन्दा मजबुत छ, दह्रो छ।
त्यो कारणले गर्दाखेरि र म तपाईँकै भिडियोबाट पनि त्यो भन्छु कि जसले यस्ता कार्यहरू गर्नुभएको थियो होइन यस्तो खालको चाहिँ कुकृति नगरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु।
हजुर।
किनकि यस्तो पवित्र स्थानमा होइन भनौँ न सुम्निमा पारुहाङ जस्तो चाहिँ एउटा होइन चाहिँ भगवान्को चाहिँ मूर्ति बस्ने ठाउँमा त्यस्तो खालको चाहिँ कार्य गर्दाखेरि, त्यस्तो चाहिँ यसरी पवित्र ठाउँमा चढाएको भेटी पैसाहरू चोर्दाखेरि होइन यसरी चाहिँ निकाल्दाखेरि भोलि गएर चाहिँ होइन ती व्यक्तिहरूलाई नराम्रो पनि हुनसक्छ होइन, केही नराम्रो हुनसक्छ।
हजुर। हजुर। हो।
त्यो अब त्यो कारणले गर्दाखेरि म उहाँहरूलाई यो भन्न चाहन्छु त्यस्तो कार्य नगरिदिनु होला।
हजुर।
र जहाँसम्म छ तपाईँले भन्नुभयो सेक्युरिटीको कुरा छ होइन, सेक्युरिटीको कुरा चाहिँ अब हाम्रो मेन मेन अब यही ठाउँ हो हेर्नुपर्ने हामीले होइन।
हजुर।
र तल घरमा थियो, अब तल त्यो हजुर अफिस घरमा त्यहाँ चाहिँ हामीले अस्ति भर्खरै मात्रामा चाहिँ त्यहाँ पनि ढोका फोरेर चाहिँ त्यहाँको भित्रको सामानहरू लग्ने काम भएछ, चोरी गर्ने काम।
अफिस घरमा। हजुर। हजुर।
र भित्र चाहिँ त्यस्तै अब फटाइ मान्छेहरू भित्र बसेर रक्सी खाने, रक्सी बियर खाएर चाहिँ ड्रिङ्क्स गरेर चाहिँ भमिट गर्ने कार्यहरू भएछ होइन, फोहोरहरू गरिदिने।
हजुर।
र त्यो नहोस् भनेर चाहिँ फेरि पनि हामीले त्यहाँ ढोका फेरि नयाँ ढोका लगायौँ र सिसी क्यामेराहरू फिट गरेका छौँ।
हजुर। हजुर।
सम्भवतः अब यो एरियामा त्यति धेरै अब सेक्युरिटी गार्डै राख्नुपर्ने अवस्था चाहिँ छैन होइन।
छैन।
अब त्यति भए हामीलाई केही हदसम्म चाहिँ हामीलाई सुरक्षा चाहिँ हामी हुन्छौँ भन्ने चाहिँ लाग्छ होइन।
हजुर।
र अर्को कुरो यो भित्र जति पनि अहिले चाहिँ छुट्टीको समय भनौँ या चाहिँ अब बेलुकी भनौँ न अब पिकनिक खान आउने चाहिँ एउटा पिकनिक स्पट जस्तो पनि भइरहेछ अहिले होइन।
हजुर।
पहिला चाहिँ यहाँनिर अब स्थानीय त तपाईँहरू हुनुहुन्थ्यो, अब चाहिँ घरहरू थिए होइन पहिला, अहिले अब खुल्ला भएको छ।
हजुर। हजुर।
खुल्ला भएको कारणले गर्दाखेरि जो कोही पनि आएर चाहिँ यही छेउछाउमा चाहिँ सेकुवाहरू पोलेर मासु पोलेर खाइदिने कार्यहरू हुँदो रहेछ होइन।
हजुर।
जति पनि अब यो भित्र चाहिँ होइन यो अब पवित्र स्थानको आसपासमा चाहिँ मासु पोलेर खाइदिने, फोहोर जथाभावी गरिदिने कार्यहरू भइरहेको छ होइन। यस्ता कार्यहरू यो भित्र नहोस्।
हजुर।
यो भित्र यसरी चाहिँ पोलेर मासु पोलेर खाने होइन, सेकुवा पोलेर खाने यस्ता कार्यहरू चाहिँ कम्प्लिटली बन्दै छ होइन।
हजुर।
यो भित्र सुम्निमा पारुहाङको जति पनि चाहिँ एरिया छ त्यो भित्र यस्तो काम चाहिँ बन्दै गरेछौँ हामीले।
हजुर। हजुर।
र पकाएर ल्याएको खानेकुराहरू चाहिँ कहाँसम्म खाने भन्ने कुरा चाहिँ अब भोलि हामी बोर्ड लिएर आउँछौँ होइन।
हजुर।
कति कुन कुन एरियाभित्र चाहिँ एरियाभन्दा बाहिर चाहिँ खानु पाउने भन्ने खालको चाहिँ हामी एउटा चाहिँ बोर्ड लिएर गार्ड राख्छौँ, बोर्डमै खुलाउँछौँ।
बोर्डमै खुलाइएको हुन्छ। सुम्निमा पारुहाङको शिलान्यास मात्र भयो, काम सुरु भएन भनेर पनि कतिले चाहिँ चासो लिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर होइन, यो उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ, किनकि यो चाहिँ हाम्रो एउटा घर सानो एउटा चाहिँ घर बनाए जस्तो होइन, एक वर्षमा 6 महिनामा सिद्धिने, 3 महिनामा सिद्धिने खालको हाम्रो यो प्रोजेक्ट होइन।
हजुर। हो। हो।
यति ठुलो, यति चाहिँ एउटा चाहिँ ठुलो प्रोजेक्ट हो यो भनेको चाहिँ होइन, 4-5 वर्षै लाग्ने प्रोजेक्ट हो।
हो।
त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ होइन मिलाउनु पर्ने हुन्छ होइन।
हो। हो।
जस्तो कि हाम्रो डिजाइनर गोपाल सरले डिजाइनहरू तयारी गर्दै हुनुहुन्छ होइन, त्यो पनि अब कम्प्लिट भइसकेको छैन।
हो।
र मूर्ति पनि तपाईँको चाहिँ यो बनाउँदाखेरि चाहिँ तपाईँको नेपाल अधिराज्यभरिको मूर्तिकारहरूको चाहिँ एउटा चाहिँ सम्मेलन हुन्छ, त्यसपछिको विशेष मूर्तिकारहरूले मात्रै यो मूर्ति पनि बनाउन सुरु गर्नुहुन्छ।
हो।
र मूर्ति नै लगभग बनाउनु लागि 1.5 वर्ष जस्तो लाग्ने रहेछ होइन, 1.5 वर्ष लाग्ने रहेछ।
हो। अनि
त्यो कारणले गर्दाखेरि यो एक्कासी अब तुरुन्तै अहिले पनि हामीले अब शिलान्यास गऱ्यौँ, अब भोलिदेखि हाम्रो काम सुरु भइहाल्छ भन्ने होइन। धेरै कुराहरू चाहिँ हामीले प्राविधिक कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो कारणले उहाँहरूले पनि यो बुझिदिनुपर्छ होइन।
हजुर।
अब हाम्रो तर त्यसको मतलब अब हाम्रो काम चाहिँ ढिलो ब्याक हुँदै जाने त होइन, तर हाम्रो यो जस्तो डिजाइनहरू तयारी भइसकेपछि हाम्रो काम तुरन्तै सुरु हुन्छ।
सुरु हुन्छ। हुन्छ, हस् दाजु, धन्यवाद।
Thank you, thank you.
तिन दिन अगाडि मैले हालेको भिडियोमा बेहाल बेहाल यो भित्र देखेका थियौँ। सरसफाइ गर्ने कार्य भएको छैन, किनभने अरू काममा एकदम बिजी छौँ होइन। यो ढोका पनि हामीले काम चलाउ मात्र राखेको थियौँ होइन दाजु, आज भने चाहिँ ठिकठाक भएको छ।
आज एकदम
मिस्त्री आएर होइन यस्तो राम्रो बनाइदिएछ हौ, मेन मिस्त्री हो नि त, उहाँले त्यहाँ यो गर्नुभएको छ। ल ढोका चाहिँ यस्तो छ है, ल एकदम राम्रो मजाले बनाइदिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद यसरी चाहिँ। तर यो केले हानेको नवीन दाजु?
यो तलबाट ल्याउँदाखेरि गाडीमै कुच्चेको रहेछ यो, यस्तो भएर
यस्तै भएको थियो। आधी सामान चाहिँ हाम्रो यो पाखामा आइपुग्दाखेरि यस्तै हुन्छ क्या, केही पनि नयाँ आइपुग्दैन है, किनभने यहाँ बाटै त्यस्तो छ नि त, कच्ची बाटोले गर्दाखेरि यस्तो हुन्छ। यो ढोका ल अब एकदम राम्रो ढुक्क भएर बस्नु पाउने हामीले त्यो वातावरण चाहिँ भइसकेको छ। ल यहाँ नवीन दाजु, मौला दाजु, दाजु काम सिद्धियो है आजको?
सिद्धाउनु पर्छ।
आजको काम सिद्धियो,
ल नवीन दाजु अब ढोकाहरू सबै सकियो नि?
ढोका सक्यो। यो अस्ति नै सरसफाइ गर्नुपर्ने थियो बहिनी, यहाँ कामहरू बाँकी नै थियो नि त, ढोका फेरि फिट गर्नुपर्ने, यहाँ आज लिएर काट्यो, फोहोर हुन्थ्यो, त्यही भएर गरेको छैन। अब
अब यो सफा गर्ने कार्यक्रम चाहिँ भोलि गरिन्छ होइन?
भोलि हुन्छ, भोलि।
भोलि हाम्रो लगभग लगभग बोट राख्नेदेखि लिएर सबै काम होला कि?
हजुर, बोर्ड राख्ने माथि फिल्ड सफा गर्नु छ होइन, अनि त्यहाँबाट यो घरहरू सफा गर्नु छ भोलि।
ल अब भोलिको काम चाहिँ त्यसरी छ।
त्यही छ भोलिको।
योहरू सबै यसरी अस्ति नै मैले देखाइहालेँ फुटाएको होइन। अब मेन हाम्रो ढोका थियो टेन्सन, यो ढोका बनिसक्यो है त। यस्तो छ। हजुरहरूको पनि ठुलो चासोको विषय होइन, के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ एकदमै चासो लिनुहुने हजुरहरूको लागि भनेर हरेक दिनको अपडेट चाहिँ मैले यसरी दिइरहेको छु हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियाको।